स्वागत छ भाइ बहिनीहरूलाई आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू समक्ष पद वर्ग अन्तर्गत रहेर विशेषण पदका अन्य प्रकारहरू अन्तर्गत भेदक विशेषण, कृदन्त विशेषण र उद्देश्य तथा विधेय विशेषण लिएर आएको छु। हामी यी कुराहरूका बारेमा छलफल गर्नेछौँ र यहाँहरूले परीक्षाको लागि मात्रै नभएर दैनिक जीवनमा पनि यी शब्दहरूलाई कसरी प्रयोग गर्न सक्नुहुनेछ भन्ने विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ है त आजको कक्षा। आज हामी के पढ्दैछौँ त? विशेषण है। मैले सुरुमै भनिसकेको छु तपाईँहरूलाई, विशेषणको बारेमा हामी चर्चा गर्दैछौँ। विशेषणका पनि प्रमुख प्रकारलाई नभएर हामी विशेषणका अन्य प्रकार अन्तर्गत के के पर्छन् त, कस्ता कस्ता विशेषणहरू हुन्छन् भन्ने कुरामा आज चर्चा गर्दैछौँ। अब जाउँ विशेषणका अन्य प्रकारमा के के पर्छन् रे। मैले एकैछिन अगाडि भनेको थिएँ, सम्झिनुहुन्छ? एउटा भनेको थिएँ उद्देश्य विशेषण, दोस्रोमा विधेय विशेषण। विशेषण मैले तपाईँलाई यहीँनिर नै दिएँ। त्यस पछाडिबाट भेदक विशेषण र चौथो नम्बरमा हामी कुरा गर्छौँ कृदन्त विशेषणका बारेमा। अब हामी पहिलो नम्बरमा जाउँ। पहिलो नम्बरको उद्देश्य विशेषणका बारेमा थोरै चर्चा गर्छौँ हामी। के हो त उद्देश्य विशेषण? केलाई भन्ने उद्देश्य विशेषण भन्नुहोस् त। अब उद्देश्य र विधेय विशेषण बुझ्दाखेरि हामीले उद्देश्य भनेको के हो, विधेय भनेको के हो भन्ने कुरा जान्नु आवश्यक हुन्छ है। हामीले कुनै पनि वाक्यलाई दुई भागमा बाँड्न सक्छौँ, उद्देश्य र विधेय गरेर। वाक्यमा जसको बारेमा केही कुरा गरिएको हुन्छ त्यो उद्देश्य हुन्छ। जस्तो विद्यार्थीले पाठ पढ्यो, हेरौँ त। अब यहाँ हामीले चाहिँ पहिलो पाठ पढ्ने काम कसले गर्यो? विद्यार्थीले हो। हेर्नुहोस् है, पाठ पढ्यो भन्ने कुरा यो विद्यार्थीको बारेमा लेखिएको कुरा हो। यो विद्यार्थी भनेको यहाँ कर्ता हो, उसले काम गर्ने काम गरेको छ है। जसले वाक्यमा काम गर्छ जो कर्ता हो, जसको बारेमा वाक्यमा केही कुरा भनिएको हुन्छ त्यसलाई हामी उद्देश्य भन्छौँ है। यो उद्देश्य खण्ड अन्तर्गत पर्छ भने त्योभन्दा बाँकीको विधेय भनेको त्यसले क्रियापदलाई बुझाउँछ र क्रियापदसँग आउने अन्य अब कर्म, पूरक यिनीहरू पनि के गर्छन् त विधेय खण्ड अन्तर्गत पर्दछन्। अब हामीले एउटै विशेषणलाई कुन ठाउँमा राख्छौँ त्यसले उद्देश्य विशेषण हुन्छ कि विधेय विशेषण हुन्छ भन्ने कुरा निर्धारण गर्छ। जस्तो मैले यहाँ अगाडिपट्टि एउटा असल भन्ने शब्द राखेँ, असल विद्यार्थीले पाठ पढ्यो। हेर्नुहोस् त, यो असल भन्ने विशेषण विधेयको अगाडि आएको छ कि उद्देश्यको अगाडि? उद्देश्य के हो अरे? विद्यार्थी। विद्यार्थी भन्ने उद्देश्यको अगाडि यो असल भन्ने विशेषण आयो, उद्देश्यको विशेषता बुझाउने काम गरेको छ उद्देश्य खण्डमै रहेर। त्यसकारणले हामीले यसलाई के भन्छौँ? उद्देश्य विशेषण भन्छौँ। जुन विशेषण उद्देश्यको अगाडिपट्टि आउँछ, उद्देश्य खण्डमा आउँछ, त्यो उद्देश्य विशेषण। अब यही विधेय विशेषण पनि हुन सक्छ। हेरौँ त, विद्यार्थी असल छ, यो वाक्यमा हेरौँ है, त्यही असल भन्ने शब्द त्यही विशेषण शब्द हो, तर के गर्यौँ हामीले भन्दा यसको स्थान फरक गर्यौँ। यसले विशेषता यही विद्यार्थी भन्ने पदकै बुझाइरहेको छ, यही नामकै बुझाइरहेको छ, यही उद्देश्यकै बुझाइरहेको छ, तर यो रहने स्थान के छ त? अघि उद्देश्य खण्डमा रहेको थियो, अहिले विधेय खण्डमा रहेको छ। यदि उद्देश्यभन्दा पछाडिपट्टि आउँछ, विधेय खण्डमा आउँछ भने त्यसलाई हामी विधेय विशेषण भन्छौँ। यदि उद्देश्यभन्दा अगाडिपट्टि उद्देश्य खण्डमा आउँछ भनेदेखि त्यो उद्देश्य विशेषण। हामीले उद्देश्य र विधेय विशेषण दुईवटै एकैपल्टमा सिक्यौँ। तपाईँको धारणा स्पष्ट भएको छ नि? छ है। उद्देश्य खण्डमा यदि आउँछ, उद्देश्यभन्दा अगाडिपट्टि आउँछ भने त्यो उद्देश्य विशेषण। यदि त्यही विशेषण अथवा अर्को विशेषण उद्देश्य खण्डमा आउँदैन, उद्देश्यभन्दा पछाडि विधेय खण्डमा आउँछ भनेदेखि त्यो के हुन्छ? विधेय विशेषण हुन्छ। यो रहने स्थानले मात्रै हामीले यसलाई फरक गर्छौँ। बुझ्नु भएको छ है? अब जाउँ भेदकमा। ल सुरु गरौँ है त भेदक विशेषण। ल अब हामी तेस्रो क्रममा रहेको जुन थियो भेदक विशेषण, भेदक विशेषणको बारेमा चर्चा गर्छौँ। भेदक विशेषण के हो त? के हो भन्नुहोस् त? सुन्नुभएको छ है? ला यस्तो पनि विशेषण हुन्छ र भन्ने त छैन नि? छैन है। यदि छ भने आजबाट हुँदैन। के हो त भेदक विशेषण? केलाई भन्ने भेदक विशेषण? हामीले प्रयोग गर्ने शब्दहरूलाई विशेषणका सामान्य प्रकारमा राख्दाखेरि त सबै नअटाउन सक्छन्।
अब यहाँ चाहिँ तपाईहरुले अलिकति के ध्यान दिनुपर्ने हुन्छ भने कारक र विभक्ति तपाईहरुले पढ्नु भएको छ। विभक्ति अन्तर्गतको षष्ठी विभक्तिमा के के पर्छन् भन्नुहोस् त? कतिवटा विभक्ति पर्छन्? कतिवटा? 4, 6, 9, जम्मा 9वटा है। 4 पनि होइन, 6 पनि होइन, जम्मा 9वटा पर्छन्। के के पर्छन् त? के के हुन्थे? को, का, कि, एकाकी, को का कि, को का कि। अब अर्को के गरौँ? रो, रा, री, को का कि, रो रा री। अर्को हेरौँ, नो, ना, नि, को का कि, रो रा री, नो ना नि। 3 3 9, जम्मा 9वटा विभक्ति पर्छन्। यी षष्ठी विभक्तिहरू जब कुनै पनि नाम वा सर्वनामसँग लाग्छन्, जस्तो रामको घर, को भन्ने विभक्ति लाग्यो। यो राम भन्ने शब्द कुन वर्गमा पर्छ? नाममा पर्छ, हो कि होइन? तर जब यो को भन्ने विभक्ति यहाँ लाग्यो, अब यो नामले नामको काम गर्न पाउँदैन, किनभने यसको पछाडिपट्टि घर भन्ने नाम शब्द छ। अब यो राम भन्ने शब्द नाम शब्दसँग जब को भन्ने विभक्ति लाग्छ, यसले घरमाथि रामको स्वामित्वलाई देखाउँछ। अब यो विभक्ति लाग्ने बित्तिकै यो नाम भन्ने शब्दले, नाम वर्गको शब्दले आफ्नो वर्ग परिवर्तन गर्छ र के को काम गर्छ? विशेषणको काम गर्छ। यसलाई हामी विशेषणको कुन प्रकार अन्तर्गत राख्छौँ? भेदक। मैले तपाईहरुलाई स्पष्ट पार्न खोजेको कुरा के हो भने जब कुनै पनि नाम वा सर्वनामसँग षष्ठी विभक्ति कोकाकी, रोरारी, नुनानी मध्ये कुनै लाग्छन् र तिनीहरूले अर्को नामको विशेषता बुझाउने काम गर्छन्, जब कुनै नाम वा सर्वनामसँग लाग्छन् तब ती नाम र सर्वनामले नाम सर्वनामको काम नगरेर विशेषणको काम गर्छन् र त्यो विशेषणलाई हामीले भेदक विशेषण अन्तर्गत राख्न सक्छौँ। अब हेरौँ, हामी सबैलाई प्रयोग गरेर वाक्य बनाउँछौँ है। यहाँ रामको घर भनेर हामीले बनाइसकेका छौँ। अब अर्को सर्वनामसँग पनि गरौँ। ऊ जोडको के हुन्छ? ऊको हुन्छ कि उसको? उसको हुन्छ है। ऊ जोडको ऊको हुँदैन। उसको भाइ 8 कक्षामा पढ्छ। उसको भाइ 8 कक्षामा पढ्छ। उसकी बहिनी खेल्न गई। का पनि प्रयोग गरौँ। उसका साथीहरू राम्ररी पढ्छन्। को, का, कि। हेर्नुहोस् त, अब यी वाक्यहरूमा प्रयोग भएका शब्दहरूलाई हामी हेरौँ है। यो भाइ भन्ने शब्द नाम पद अन्तर्गत पर्छ। त्योभन्दा अगाडि भएको यो ऊ भन्ने शब्द सर्वनाम पद अन्तर्गत पर्छ। तर ऊसँग यो षष्ठी विभक्ति को भन्ने विभक्ति आएर जब जोडियो, यो के भयो? उसको भयो। उसको भाइ पछाडिपट्टि नाम छ र नामको अगाडिपट्टि सर्वनामसँग षष्ठी विभक्ति जोडिएर यसको विशेषता बुझाउने काम गरेको छ। त्यसकारणले अब यो सर्वनाम सर्वनाम नभएर के हुन्छ? भेदक विशेषण हुन्छ। यहाँ बहिनी भन्ने नाम छ दोस्रोमा, बहिनीभन्दा अगाडि भएको ऊ भन्ने सर्वनामसँग कि जोडियो। यो कीले के बनायो त? यो शब्दलाई उसकी बनायो र यसले यो बहिनीको विशेषता बुझाउने काम गरेको छ। त्यस कारणले यो के भयो? भेदक विशेषण। अब यहाँ बहुवचन आयो, साथीहरू, यो पनि नाम हो। नामको अगाडि यो ऊ भन्ने सर्वनाम अघिकै यससँग का भन्ने षष्ठी विभक्ति जोडियो। यसले के गर्यो? यो ऊ भन्ने सर्वनामको वर्ग परिवर्तन गरिदियो। अब भेदक विशेषण भयो। कस्तो कस्तो अवस्थामा हामीले को कुन अवस्थामा प्रयोग गर्ने, कि कुन अवस्थामा प्रयोग गर्ने र का कुन अवस्थामा प्रयोग गर्ने। यदि पछाडिपट्टिको पद, जुन पदभन्दा अगाडिपट्टि यो प्रयोग हुन्छ, त्यो पछाडिपट्टिको पद यदि पुल्लिङ्ग छ, एकवचन छ, अनादर छ भने त्यो अवस्थामा हामी अगाडि को प्रयोग गर्छौँ। यदि पछाडिपट्टि स्त्रीलिङ्ग एकवचन छ भनेदेखि कि प्रयोग गर्छौँ र यदि पुल्लिङ्ग स्त्रीलिङ्ग जे भए पनि पछाडिपट्टि बहुवचन छ भने अगाडि हामीले काको प्रयोग गर्छौँ। अब उसको आमा नलेख्नु होला, उसकी आमा, उसकी आमा, उसको आमा लेख्न पाइएन, किन? पछाडिपट्टि स्त्रीलिङ्ग एकवचन छ, त्यसको लागि अगाडि कि भन्ने विभक्ति जोडिन्छ। अब रोरारी नो नानी पनि ठ्याक्कै त्यसमा पनि यही नियम लागू हुन्छ। म जोड रो के हुन्छ भन्नुहोस् त? मरो हो। हिजो मैले गुलेलीले हान्दा चरा मरो, म जोड रो हो होइन। म जोड रो भनेको के हुन्छ त? मेरो, मेरो घर, मेरी म जोड री, मेरी दिदी, मेरा साथीहरू। कोकाकी रोरारी नो नानी, घर भन्ने नाम छ, दिदी भन्ने नाम छ, साथीहरू भन्ने नाम। यी नामहरूका अगाडि म भन्ने सर्वनामसँग रो रा री यी षष्ठी विभक्ति जोडिएर आए। त्यसकारणले मेरो, मेरी र मेरा यिनीहरू के भए त? भेदक विशेषण भए। उसको, उसकी, उसका, मेरो, मेरी, मेरा यिनीहरूलाई समग्रमा हामीले के भन्न सक्ने भयौँ? भेदक विशेषण। स्पष्ट छ। नो नानी, आफू जोड नो के हुन्छ? आफ्नो। आफू जोड नो आफ्नो। जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ। कसको मान्छे रे? आफ्नो मान्छे है। गीत सुन्नु भएको छ नि, आफ्नो मान्छे, आफ्नी श्रीमती। सबै श्रीमानले आफ्नी श्रीमतीलाई माया गर्नुपर्छ। श्रीमती एक वचन स्त्रीलिङ्ग, त्यसकारणले आफ्नी श्रीमती। आफ्ना सामानहरू बहुवचन आउनु पर्यो। बहुवचन, बहु भनेको फेरि बुहारी होइन है, यहाँ धेरै भन्ने अर्थ। आफ्नो मान्छे, पछाडिपट्टि मान्छे भन्ने नाम छ, अगाडि आफू भन्ने सर्वनामसँग नो भन्ने षष्ठी विभक्ति लाग्यो। आफू भन्ने सर्वनामसँग यहाँ नि भन्ने षष्ठी विभक्ति लाग्यो, किनभने पछाडिपट्टि श्रीमती एकवचन स्त्रीलिङ्ग। त्यसै गरी यहाँ आफू भन्ने शब्दसँग सर्वनामसँग ना भन्ने षष्ठी विभक्ति लाग्यो, किनभने पछाडिपट्टि बहुवचन छ। त्यसकारणले यहाँ यिनीहरूले यी अब सर्वनाम हुन पाएनन्। षष्ठी विभक्ति लागेपछि यिनीहरूले पछाडिका नाम पदका विशेषता बुझाउने काम गरेका छन्। त्यसकारणले यिनीहरू पनि के भए त? भेदक विशेषण। अब छुट्याउन सक्नुहुन्छ। तपाईँलाई कुनै पाठमा प्रयोग भएका भेदक विशेषण छुट्याउनुहोस्, अथवा मैले एउटा चाहिँ अनुच्छेद लेखेर दिएँ, त्यहाँ चाहिँ केही भेदक विशेषणहरू प्रयोग गरिदिएँ भने तपाईँ छुट्याउन सक्नुहुन्छ है। अब अलिकति सजग हुनुपर्ने भयो। पदवर्ग छुट्याउँदाखेरि सर्वनामबाट बनेका शब्दहरू यसो देख्ने बित्तिकै सर्वनाम भनेर आँखा चिम्लेर लेख्न पाइएन, नाम देख्ने बित्तिकै नाम भनेर लेख्न पाइएन। पहिला सचेत भएर हेर्नु पर्यो, त्यो नामसँग अथवा सर्वनामसँग षष्ठी विभक्ति लागेको छ कि छैन, त्यसले आफूभन्दा पछाडिपट्टि रहेको नाम पदको विशेषता बुझाएको छ कि छैन। यदि षष्ठी विभक्ति लागेको छ र पछाडिपट्टिको नाम पदको विशेषता बुझाएको छ भने सर्वनामले पनि आफ्नो वर्ग परिवर्तन गर्छ, नामले पनि आफ्नो वर्ग परिवर्तन गर्छ र तिनीहरूले विशेषणको काम गर्छन् र त्यो विशेषणलाई हामी विशेषणको भेदक प्रकार अन्तर्गत राख्न सक्छौँ। स्पष्ट हुनुहुन्छ? ल, यसमा केही अस्पष्टता छ भने तपाईँले हामीलाई इमेलमा लेख्नुहुन्छ, हामी यसको जवाफ दिन्छौँ है त। अब अर्को प्रकारमा छौँ। अब अन्तिम आज हामीले पढ्ने प्रकार के छ भन्नुहोस् त? अघि लेखेको चौथोमा कृदन्त विशेषण। ल, कृदन्त विशेषण के हो त? कृदन्त विशेषण केलाई भन्छौँ हामी? कृदन्त विशेषण। कृदन्त कसरी बन्छ? कृदन्त भन्ने शब्द कृत जोड अन्त, क्रियामा अन्त्य भएको, धातुमा विभिन्न प्रत्यय लागेर बनेको। हेर्नुहोस् है, क्रियापद हुनको लागि समापिका क्रिया हुनुपर्छ, जसले वाक्य पुरा गर्न सक्दैन त्यो असमापिका क्रिया हुन्छ। असमापिका क्रियामा के हुन्छ त? धातुमा विभिन्न प्रत्यय लागेको हुन्छ, त्यसले अवस्था अनुसार नामको काम पनि गर्न सक्छ, विशेषणको काम पनि गर्न सक्छ र क्रिया विशेषणको काम पनि गर्न सक्छ। अब त्यही धातुमा कुन कुन प्रत्यय लागेका शब्दहरूले नामिक पदको विशेषता बुझाउन सक्छन्, नाम सर्वनामको विशेषता बुझाउन सक्छन् र विशेषणको काम गर्न सक्छन् भन्ने कुरा हामी यो शीर्षक अन्तर्गत चर्चा गर्छौँ। फेरि अर्को गीत हामीले बेला बेलामा गाउँछौँ, तपाईँले पनि गाउने गर्नुभएको होला। विद्यार्थीले त झन् गाउनै पर्छ, हिँड्ने मान्छे लड्छ गाउनुभएको छ है। म गीततर्फ जान्न, यहाँ हिँड्ने मान्छेको मलाई आवश्यक कुरा मात्रै लिन्छु। हिँड्ने मान्छे लड्छ, काम गरेपछि कहिलेकाहीँ असफल भइन्छ, तर फेरि त्यत्तिकै खुट्टो छोड्नु चाहिँ हुँदैन, लडेपछि उठेर हिँड्नुपर्छ है। यो तपाईँहरूलाई मैले बिना पैसाको सुझाव दिइहालेँ यही बेलामा। हिँड्ने मान्छे लड्छ, पछाडिपट्टि के छ? मान्छे, यो नाम अन्तर्गत पर्छ, परम्परागत वर्गीकरणमा जातिवाचक नाम अन्तर्गत पर्छ है, चिन्न सक्नुहुन्छ नि। ल, मान्छे भन्ने नामको अगाडिपट्टि हिँड्ने भन्ने शब्द आयो। कुन मान्छे, कुन हिँड्ने, कुनको उत्तरमा आउने शब्द विशेषण हुन्छ हैन। हिँड्ने मान्छे लड्छ। यो मान्छेको विशेषता हिँड्ने भन्ने शब्दले बुझाइदियो। अब हामीले सामान्य प्रकारमा विशेषणको यसलाई राख्न सक्दैनौँ, सक्छौँ त? सक्दैनौँ भने गुणबोधक विशेषण पनि पर्दैन, पर्छ? परिमाणमा पनि पर्दैन, सङ्ख्यामा पनि पर्दैन, सार्वनामिक पनि पर्दैन, भेदकमा राख्ने कुरै भएन। अब यसलाई हामी के गर्न सक्छौँ त? हेरौँ त, यो धातुमा यसको धातु के छ? हिँड। के लागेछ प्रत्यय? ने। धातुमा ने प्रत्यय लागेर बनेको शब्दले यदि कुनै पनि नाम वा सर्वनामको विशेषता बुझाउँछ भने त्यो के हुन्छ? के हुन्छ? विशेषण हुन्छ। विशेषणको कुन प्रकार अन्तर्गत पर्छ? कृदन्त। हिँड्ने। अब तपाईले यसै गरी बनाउन सक्नुहुन्छ। पढ्ने, पढ्ने मान्छेले सफलता प्राप्त गर्छ। खाने मान्छे मोटो हुन्छ, खा जोड्ने कुन मान्छे? खाने मान्छे। पढ्ने विद्यार्थी, विद्यार्थी भन्ने नामको विशेषता बुझायो। अब धातुमा तपाईँ यदि ने प्रत्यय लगाउनुहुन्छ भने त्यसले के गर्छ त? जुन शब्द बन्छ त्यसबाट त्यसले विशेषणको काम गर्छ। अर्को, पढेको व्यक्ति ज्ञानी हुन्छ। पढेको व्यक्ति ज्ञानी हुन्छ। व्यक्ति भन्ने नाम भयो। कुन व्यक्ति? पढेको व्यक्ति। कसरी बनेको छ? पढ भन्ने धातुमा एको प्रत्यय, पढेको। सुकेको रुख ढल्यो, रुख नाम हो। कुन रुख ढल्यो? सुकेको। त्यो रुखको विशेषता बुझायो। सुक जोड एको, सुकेको। यसमा पनि के छ? सुक धातु छ, सुक जोड्नु, सुक्नु काम बुझाउँछ, यो धातु हो। सुक जोड एको, सुकेको। नचाहिने कुरा गर्छौ, मरेको मान्छे पनि कहीँ बोल्छ? कुन मान्छे? मरेको मान्छे भन्ने नाम भयो। त्योभन्दा अगाडिपट्टि त्यसको विशेषता बुझाउनको लागि के आयो? धातुमा एको प्रत्यय लागेर मरेको, मरेको, हिँडेको, सुतेको, उठेको, यिनीहरूले यदि नाम वा सर्वनामको विशेषता बुझाएका छन् भने के हुन्छन्? विशेषण हुन्छन्। फेरि अब ए सरले त भनिहाल्नुभयो, अब जहाँ देखे पनि एको लाग्ने बित्तिकै यसले चाहिँ विशेषणकै काम गर्दो रहेछ भनेर आँखा चिम्लिएर नलेख्नुहोस् है। त्यो रुख सुकेको छ, हेर है, कस्तो अवस्थामा गर्ने, कस्तो अवस्थामा नगर्ने, कुन अवस्थामा विशेषण हो, कुन अवस्थामा होइन। त्यो रुख सुकेको छ, मैले पुस्तक पढेको थिएँ। यहाँ यो सुकेको छ, तपाईँ अरू पनि वाक्य बनाउन सक्नुहुन्छ यसरी। पूर्ण पक्षमा पनि जुनसुकै कालको पनि, भूत वर्तमान भविष्य जुनसुकै कालको पनि पूर्ण पक्षमा एको एकाएकी लाग्छ है। यहाँ चाहिँ नझुक्किनुहोस्, यहाँ यो सुकेको भन्ने विशेषण होइन, यो पुरै क्रियापद हो, किनभने यो काम बुझाउन आएको छ। यहाँ कुनै पनि यो पढेको थिएले यो पुस्तक भन्ने नामको विशेषता पनि बुझाउँदैन, म भन्ने सर्वनामको विशेषता पनि बुझाउँदैन, काम बुझाउन आएको छ। यो अवस्थामा क्रियापद हो, तर पढेको पुस्तक च्यात्नु हुँदैन। यहाँ क्रियापद अर्कै छ, यहाँ पुस्तक भन्ने नाम छ। यो पुस्तक भन्ने नाम कुन पुस्तक? पढेको पुस्तक। यो पुस्तक भन्ने नामको विशेषता बुझाउनको लागि यहाँ आयो, यो के भयो? विशेषण। तर यहाँ मैले पुस्तक पढेको थिएँ भन्दा यो काम बुझाउनको लागि आएको छ, वाक्य टुङ्ग्याउनको लागि आएको छ, त्यस कारणले त्यो के भयो? क्रियापद। यो बीचमा चाहिँ फरक छुट्याउन सक्नुपर्छ है। अब अर्को, हामी धातुमा तो अथवा दो लगाएर पनि विशेषण शब्द बनाउन सक्छौँ, कृदन्त विशेषण। यद्यपि यो धेरै प्रयोग गरिँदैन अहिले, पछिल्लो पुस्ताले प्रयोग गर्न छोडेको छ, तर पनि तपाईँले आफ्ना हजुरबुवा हजुरआमासँग चाहिँ कुरा गर्नुभयो भने तपाईँ यो खालको प्रयोग गरेको भेट्न सक्नुहुन्छ। उसले खस्दो अथवा खस्दो, अझ तोले तपाईँहरूलाई अझ अप्ठ्यारो पार्न सक्ला होइन। उसले खस्दो पात समायो, खसिरहेको पात भन्ने कुन पात? पात नाम हो खस्दो। अर्को हेरौँ, उदाउँदो सूर्य साह्रै सुन्दर हुन्छ, सूर्य नाम हो। कुन सूर्य? उदाउँदो सूर्य। अस्ताउँदो घामले धेरै न्यानो दिन सक्दैन, घाम नाम हो, कुन घाम? अस्ताउँदो है। यसरी तो अथवा दो धातुमा यदि धातुमा ने, एको अथवा तो, दो यी प्रत्ययहरू लागेर कुनै शब्द बनेको छ भने र त्यसले वाक्यमा आएर कुनै नाम वा सर्वनामको विशेषता बुझाइरहेको छ भने त्यो कृदन्त विशेषण हुन्छ। अब वाक्यमा असमापिका क्रिया प्रयोग भएको छ र त्यसले कुनै नाम वा सर्वनामको विशेषता बुझाइरहेको छ र त्यो असमापिका क्रियामा धातु पछाडि ने, एको, तो, दो कुनै प्रत्यय लागेको छ भने त्यो विशेषण हुन्छ भन्ने कुरा यहाँहरूले आफ्नो मस्तिष्कमा सुरक्षित गर्नुहोस् र पदवर्ग छुट्याउँदा पनि त्यही हिसाबले गर्नुहोस्। स्पष्ट छ? बुझ्नुभएको छ है? हामीले आजको कक्षामा के के छलफल गऱ्यौँ भन्नुहोस् त? के के विषयमा? हामीले विशेषणका अन्य प्रकार अन्तर्गत उद्देश्य विशेषण र विधेय विशेषणको बारेमा चर्चा गऱ्यौँ। यदि उद्देश्य खण्डमा उद्देश्यभन्दा अगाडिपट्टि कुनै विशेषण आउँछ भने त्यो उद्देश्य विशेषण हुन्छ र विधेय खण्डमा त्यही विशेषण आयो भने त्यो विधेय विशेषण हुन्छ भन्यौँ। के स्पष्ट छ? एउटा कुरा त्यो पढ्यौँ। अर्को कुरा के पढ्यौँ? भेदक विशेषणको बारेमा हामीले चर्चा गऱ्यौँ। यदि कुनै पनि नाम वा सर्वनामसँग ओ, काकी, रो, रारी, नो, नानी यी 9वटा षष्ठी विभक्ति मध्ये कुनै एउटा लागेको छ भने जुनसुकै पनि लाग्न सक्छ र त्यसले पछाडिपट्टि भएको नाम पदको विशेषता बुझाएको छ भने त्यो नाम अथवा सर्वनाम नभएर भेदक विशेषण हुन्छ भन्ने कुरा गऱ्यौँ। र अर्को कृदन्त क्रियावत प्रयोग हुने तर क्रिया होइन, धातुमा प्रत्यय लागेर बनेका शब्दहरू। यदि कुनै पनि धातुमा क्रियाको मूल रूप पहिलो रूपमा ने, एको, अब एको, एका, एकी नै हुन सक्छ है, एको मात्रै हुँदैन। पढेको केटो भन्दा फेरि पढेको केटी भन्न मिल्दैन, पढेकी केटी भन्नु पर्यो, पढेका केटाहरू भन्नु पर्यो। यहाँ एको मतलब एको, एका, एकी, लिङ्ग र वचन अनुसार एकोले एकी पनि भन्न सक्छ, एका पनि भन्न सक्छ। ने, एको, एका, एकी अथवा तो, दो, यो पनि लिङ्ग र वचन अनुसार फरक हुन सक्छ। तो र दोले पनि खेल्दो केटो, खेल्दी केटी, त्यसको पनि दो दीमा परिवर्तन हुन सक्छ है। र मूल रूपमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने यदि धातुमा ने, एको, तो, दो जस्ता प्रत्यय लागेको कुनै शब्द छ र त्यसले कुनै पनि नाम वा सर्वनामको विशेषता बुझाइरहेको छ भने त्यो चाहिँ कृदन्त विशेषण अन्तर्गत पर्छ भन्ने कुरा ध्यानमा राख्नुहोला। र परीक्षामा यदि यस्ता खालका शब्दहरूको वर्ग पहिचान गर्न दिइएको छ, रेखाङ्कन गरिएको छ भने कृदन्त विशेषण भनिरहनु पर्दैन, तपाईँहरूले सिधै विशेषण मात्रै लेख्दा हुन्छ। बुझ्नु भएको छ है? बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ नि? यदि तपाईँले कुनै कुरा बुझ्नु भएको छैन भने तपाईँ हामीलाई इमेल लेख्न सक्नुहुन्छ। यो कक्षाको अन्तिममा म तपाईँहरूलाई इमेल ठेगाना दिनेछु। त्योभन्दा पहिला अलिकति अभ्यास गरौँ न त, हुन्छ? हुन्छ कि हुँदैन? ल, म एउटा यहाँ अनुच्छेद एकदमै सानो लेख्छु, धेरै तपाईँहरूलाई धेरै बेर अल्मल्याउँदैन, एकदमै सानो अनुच्छेद लेख्छु र मैले बनाए अनुसारकै अनुच्छेद यहाँहरू आफैले पनि बनाएर, एकजनाले बनाएर अर्को साथीलाई छुट्याउन लगाउन सक्नुहुन्छ, आफै आफैमा पनि अभ्यास गर्न सक्नुहुन्छ। हामी एकदमै थोरै समय लगाएर अभ्यास गरौँ है त, हुन्छ? तयार हुनुहुन्छ नि? पढेको मान्छे विद्वान हुन्छ भन्ने कुरा म सानै छँदा मेरा बाले मेरो मस्तिष्कमा हालिदिनु भयो। विद्वान बन्ने सपना लिएर म पढ्नकै लागि सहर पसेँ। यहाँ आउँदा म सानो थिएँ। मेरो गोजीमा मात्र 100 रुपियाँ बाँकी थियो। त्यो पैसा पनि बदमास केटाहरूले लुटिदिए, तर मैले हरेस खाइनँ। धेरै मिहिनेत गरेर पढ्ने खर्च जुटाएँ र पढेँ। अब योभन्दा पछाडि तपाईँ अरू जोड्न सक्नुहुन्छ। आज म यस्तो भएको छु, त्यस्तो भएको छु, कस्तो हुन चाहनुहुन्छ त्यो कुराहरू अझै तपाईँ जोडेर चाहिँ यही अनुच्छेदलाई अझ लामो पनि बनाउन सक्नुहुन्छ। पक्कै पनि त्यहाँ विशेषण शब्दहरू प्रयोग गर्नुहुन्छ। यदि गर्नु भएन भने पनि मैले जति दिएको छु यही अनुच्छेदमा मैले तपाईँलाई जोड्ने ठाउँहरू छोडिदिएको छु, बाँकी क्रमशः योभन्दा अगाडि आफै जोड्नुहोस्। यदि जोड्नु भएन भने पनि यो अनुच्छेदभित्र प्रयोग भएका विशेषण शब्दहरू चिनेर आफ्नो कापीमा टिप्नुहोस् है, र साथीभाइसँग, आफ्ना शिक्षकसँग सरसल्लाह गर्नुहोस्। तपाईँले टिपेका शब्द वास्तवमै विशेषण शब्द हुन् कि होइनन् भन्ने कुरा पनि चिन्नुहोस् है त। सक्नुहुन्छ यति गर्न? र तपाईँका पुस्तकमा भएका अन्य पाठका अनुच्छेदहरूबाट खोज्ने कुरा त तपाईँसँगै छँदैछन्। कति मिहिनेत गर्नुहुन्छ तपाईँको हातमा छ। धेरै मिहिनेत गर्नुहोस्, एकदमै राम्रो गर्नुहोस्, अवश्य तपाईँको पदवर्गमा चाहिँ क्षमता राम्रो हुन्छ। र यसलाई परीक्षाको लागि मात्रै होइन, तपाईँको दैनिक जीवनमा पनि भाषिक व्यवहार गर्दाखेरि विशेषण कहाँ कस्तो अवस्थामा कसरी प्रयोग गर्ने अब यदि ए मेरो आमा बजार जानुभयो भन्ने गर्नुभएको छ भने पनि सुधार्नुहोस् है। अब मेरो आमा भन्न पाइएन, हिजोसम्म थाहा थिएन नियम भनियो, अब थाहा भयो, अब मेरी आमाले यस्तो गर्नुभयो। मेरो साथीहरू नभन्नुहोस्, मेरा साथीहरू भन्नुहोस् है। यसरी दैनिक जीवनमा पनि यहाँले विशेषण शब्दहरूलाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो भाषा अत्यन्त आकर्षक बनाउन सक्नुहुन्छ, आफ्ना विचारहरूलाई अरूलाई चाहिँ बुझाउन सक्नुहुन्छ। र अझ पनि विशेषणको सम्बन्धमा यहाँहरूमा कुनै पनि अस्पष्टता छ भने, कुनै कुरा बुझ्नु भएको छैन भने यहाँहरू हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np, learning@deerwalk.edu.np। NP भने कस्तो सजिलै, निर्मल पौडेल लास्टमा सम्झिन सक्नुहुन्छ है। तपाईँहरूको सजिलोको लागि भनेको वास्तवमा त्यो निर्मल पौडेल होइन, हाम्रो इमेल ठेगाना। यसमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। अर्को कक्षामा हाम्रो भेट हुनेछ, तबसम्मको लागि बिदा पाऊँ। हस्त।